दर्शकहरू नमस्कार, सगरमाथा विशेषमा यहाँहरूलाई स्वागत छ। म नयन सापकोटा। यस कार्यक्रममा हामी यहाँ समक्ष विभिन्न अतिथिहरू लिएर आउने गर्दछौँ र आज पनि स्टुडियोमा एकजना अतिथि आइसक्नु भएको छ। हाम्रो देश नेपाल विभिन्न भाषा भाषी अनि धर्म संस्कृतिमा आबद्ध भएका छन् र सबैले आफ्नो धर्म मान्दै आइरहेका छन् र पनि हामी एकले अर्कोलाई आत्मसम्मान साथ अगाडि बढिरहेका छौँ। विश्व जागरण महाअभियान ट्रस्ट एउटा यस्तो संस्था हो, यसले आफ्नो धर्मप्रतिको आस्थामा केन्द्रित रहेर विभिन्न खालका अभियानहरू सञ्चालन गरिरहेको छ। पछिल्लो समयमा पोखराको कास्कीमा पुम्दीकोटमा जुन पछिल्लो समयको महायज्ञ उसले आयोजना गरेको थियो र त्यो यज्ञका साथसाथमा विभिन्न ठाउँमा उसले आफ्ना अभियानहरू सञ्चालन गरिरहेको छ। आज हामीसँग हुनुहुन्छ ईश्वर कृष्ण महाराज, विश्व अभियान जागरण ट्रस्टका उहाँ अध्यक्ष हुनुहुन्छ। स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो जुन विश्व जागरण महाअभियान ट्रस्टका अध्यक्ष हुनुहुन्छ यहाँ र पछिल्लो समयमा विभिन्न ठाउँमा गएर यहाँहरूले जुन हिन्दू धर्मप्रति आस्था राख्ने व्यक्ति जनसमुदायहरूप्रति लक्षित रहेर कार्यक्रम आयोजना गरिरहनु भएको छ। पछिल्लो अवस्थाको बारेमा हामीलाई अलिकति जानकारी गराउनुहोस् न, के गरिरहेको छ विश्व जागरण महाअभियान ट्रस्टले?
हामीले भर्खर मात्र पोखरा पुम्दीकोटमा विशाल यज्ञ शिवपुराण सम्पन्न गऱ्यौँ। त्यो त्यहीँको विकासको निमित्त थियो, जसलाई सगरमाथा टेलिभिजनले पनि प्रत्यक्ष प्रसारण गरेको थियो। सारा विश्वभरिका लाखौँ करोडौँ मान्छेहरूले त्यसलाई अवलोकन पनि गर्नुभयो। लाखौँ मान्छेहरूको उपस्थितिमा पोखरा पुम्दीकोट, जुन कि पोखराको अत्यन्त पिछडिएको ठाउँ थियो, पोखरामा सबभन्दा त्यो दुर्गम क्षेत्रको रूपमा रहेको त्यो पुम्दीकोटको विकासको निमित्त त्यहाँका स्थानीयवासीहरूले चन्द्रकान्त बरालजीको संयोजकत्वमा पोखरावासीहरूले त्यो कार्यक्रम आयोजना गर्नुभयो र विशाल कार्यक्रम त्यो हामी सम्पन्न गऱ्यौँ। हाम्रो संस्थाले सहयोग गर्यो र त्यहाँ त्यो निर्माण कार्य प्रारम्भ भएको छ। र विशेष गरेर देवघाटमा जुन विद्यालय निर्माण हामी गरेका थियौँ त्यसलाई सम्पन्न गर्दैछौँ तत्कालै। र अब हामी केही दिनभित्रैमा, करिब एक महिनाभित्रमै त्यस्ता विद्यार्थीहरू असहाय, अशक्त, दुखी, गरिब होइन, भूकम्पमा प्रताडित बच्चाहरूलाई पाल्ने भनेर जुन सङ्कल्प गरेका थियौँ त्यसलाई अब प्रारम्भ हामी एक महिनाभित्रमै त्यो अभियानलाई एउटा टिम बनाएर तत्त जिल्लाहरूमा जाँदैछौँ त्यो बच्चाहरूलाई सङ्कलन गर्नको लागि जो एकदम अशक्त छन्। हामी दिनमा प्रारम्भिक चरणमा दिनमा स्कुल पढाउँछौँ, बिहान बेलुकी संस्कृत पढाउँछौँ र त्यसलाई त्यो प्रारम्भ हामी तत्कालै गर्दैछौँ। र विश्व अभियान ट्रस्टले विशेष गरेर नेपालका हरेक व्यक्तिहरूलाई धार्मिक बनाउने, हरेक व्यक्तिहरूलाई अध्यात्मको बाटोमा पथमा हिँडाल्नको लागि चाहिँ प्रेरित गर्ने काम पनि हामी गरिरहेका छौँ। जस्तो जपदेखि लिएर मेडिटेसनदेखि लिएर ध्यानदेखि लिएर हरेक व्यक्ति सात्विक बन्नुपर्छ, शाकाहारी बन्नुपर्छ, यावत कुराहरूलाई हामी व्यापक रूपमा प्रचार पनि गरिरहेका छौँ। र विशेष गरेर यी कर्महरूलाई हामीले निरन्तर रूपमा अगाडि बढाएका छौँ अहिले। र विशेष गरेर अहिले हामी काठमाडौँमै पनि केन्द्रित भएर कार्य गर्दैछौँ।
जस्तो विश्व जागरण महाअभियान ट्रस्ट यस्तै विभिन्न ठाउँमा गएर आफ्ना कार्यहरू गरिरहेको छ।
हजुर,
पछिल्लो समयको पुम्दीकोटमा यो चाहिँ ट्रस्टबाटै आयोजित कार्यक्रम थियो कि स्थानीयको त्यहाँ सहभागिता त पक्कै पनि भयो नै, त्यो चाहिँ कस्तो खालको कार्यक्रम थियो? त्यो छुट्टै खालको हो कि यो ट्रस्ट अन्तर्गतकै कार्यक्रम हो?
हामीले विशुद्ध सहयोग गरेको, त्यहाँका स्थानीय वासीहरूले आयोजना गर्नुभयो। कार्यक्रम अत्यन्त विशाल कार्यक्रम थियो। हामीले हाम्रो संस्थाबाट सहयोग गऱ्यौँ र त्यहाँ उठेको आर्थिक जति लगभग 10 करोड जति क्यास पैसा उठेको थियो भने करिब 15 करोड जतिको भूमिदान पनि त्यहाँ भएको छ। लगभग 20-25 करोडको जुन प्रपर्टी त्यहाँ सङ्कलन भएको छ, पुरै विशुद्ध रूपले संस्थाले एक पैसा पनि नलिएकन सबै हामी त्यहीँको विकासको निमित्त छोडेका छौँ। किनभने उहाँहरूले आह्वान गर्नुभयो, कथा भनिदिनु पऱ्यो महाराजजी, आएर सहयोग गरिदिनु पऱ्यो भन्नुभयो। त्यो अनुसार हामीले संस्थाले विशुद्ध रूपमा
भनेपछि ट्रस्ट अन्तर्गत रहेर यहाँले चाहिँ त्यहाँ चाहिँ सित्तैमा चाहिँ यहाँले कार्य गर्नुभयो।
हाम्रो संस्थाले सहयोग गर्यो हो, सेवामा सेवा सेवा हामीले कुनै पनि शुल्क नलिकन सेवामै हामी त्यहाँ गएर सहयोग गऱ्यौँ। किनभने हाम्रो संस्थाले धार्मिक धर्मलाई जागरण गर्ने हो नि त, व्यक्तित्व जागरण गर्ने। अब त्यहाँ शिवको मूर्ति 108 फिट अग्लो शिवको मूर्ति बन्दैछ, जुन कि पोखराको सबैभन्दा राम्रो ठाउँ बन्ने भयो, सबभन्दा पिछडिएको सबभन्दा दुर्गम क्षेत्र अब सबैभन्दा राम्रो ठाउँ बन्ने भयो र धार्मिक एउटा पहिचानको रूपमा त्यसलाई विश्वव्यापी प्रचार पनि हुने किसिमको कार्य हुने भयो। त्यसको लागि हामीले विशुद्ध सहयोगको रूपमा गरेका छौँ।
जस्तो यो पुम्दीकोटको कार्यक्रममा एउटै व्यक्तिबाट चाहिँ 1 करोड 11 लाख 1101 11 होइन, त्यो खालको जुन एउटा चाहिँ स्वतःस्फूर्त रूपमा जुन दान दिएको कुरा हामीले सुनेका थियौँ, यहाँ प्रत्यक्ष प्रसारणको क्रममा पनि हामीले त्यो देखेका थियौँ होइन।
1 करोड 1 लाख पक्कै पनि त्यो
यो कस्तो हुँदैछ, एउटा सप्ताहबाट त्यति ठुलो रकम चाहिँ जम्मा गरिन्छ भन्ने त्यो तपाईँलाई लागेको थियो कि थिएन?
लक्ष्य 20 करोडको लक्ष्य थियो त्यहाँ र स्वतस्फूर्त रूपमा मान्छ। मैले कुनै करकाप गरे पनि होइन, मात्र निवेदन यसरी गर्दा राम्रो हुन्छ भनेर भनिरहँदा त्यहाँ धेरै भक्तहरूले जुन अब हाम्रो ठाउँ विकास, धर्मको रक्षा भएका मान्छेले स्वतस्फूर्त रूपमा दिने कुरा स्वाभाविकै कुरा हो। अध्यात्ममा लागेका मान्छेहरूलाई यो सम्पत्ति भनेको क्षणिक हो, भएकाले दान गर्नुपर्छ, नभएकालाई सहयोग पनि गर्नुपर्छ, यावत कुराहरू जानेका मान्छेले दिने सहयोग कुरा हो। र चन्द्रकान्त बरालजीले 1,01,01,111 प्रदान गर्नुभएको थियो। र अन्य पनि धेरै त्यहाँ जस्तो कि वीरगन्जको व्यापारीले पनि गएर लगभग 50 लाख दिनुभएको थियो भने मैले निवेदन गरेको 1 करोडसम्म उहाँले पनि पुर्याउनु भएको थियो। धेरै भक्तहरूले त्यहाँ दान गर्नुभयो। त्यो लक्ष्य अत्यन्त उपयोगी लक्ष्य हो। त्यहाँको क्षेत्र विकासदेखि लिएर धार्मिक पर्यटनको जुन सन्दर्भ छ त्यो अत्यन्तै राष्ट्र विकासको हिसाबले, क्षेत्र विकासको हिसाबले धर्म मात्रै भएन, त्यहाँ समाज पनि जोडियो, त्यहाँ राष्ट्र पनि जोडियो, त्यहाँ पर्यटनको विषय पनि जोडिएको हुनाले धेरै मान्छेले त्यहाँ सहयोग दातव्यहरू प्रदान गर्नुभयो। त्यो कुनै कुनै व्यक्तिलाई कुनै सीमित कर्मलाई भन्दा पनि त्यसको लक्ष्यलाई हेरेर दिएको दान हो।
यो यति ठुलो रकम चाहिँ त्यहाँ सङ्कलन भइसके पछाडि त्यहाँका जनसमुदायबाट चाहिँ कस्तो खालको प्रतिक्रिया आयो? जुन त्यहाँ विशाल शिवमूर्ति स्थापना गर्ने कार्यक्रम पनि रहेको छ र त्यो ठाउँको अब मुहार नै फेरिने जस्तो देखिएको छ, किन त्यो ठाउँलाई पहिले अर्कै दृष्टिले हेरिन्थ्यो भने अहिले अर्कै दृष्टिले हेर्न थालिएको कुरा पनि आइरहेको छ।
पक्कै पनि, पक्कै पनि
के पाउनुभयो प्रतिक्रिया स्थानीय स्तरबाट, कस्तो पाउनुभयो?
त्यो अत्यन्त रमणीय स्थान हो। एक त वस्तुतः पिछडिएको ठाउँ भए तापनि त्यो म आफै पनि 11 दिनसम्म त्यहाँ गएर प्रवचन गरेँ र ठाउँ त अत्यन्त रमणीय। यद्यपि त्यो पहाडको चुचुरोमा केही जानको लागि कठिनाइहरू भए तापनि त्यो पुगिसकेपछि स्वर्ग, स्वर्ग पृथ्वीको स्वर्ग भनेर मैले त्यहाँ भने अत्यन्त रमणीय ठाउँ छ। यद्यपि त्यहाँका व्यक्तिहरू अत्यन्त पोखराको त्यो अत्यन्तै पर्यटकीय स्थलमा पनि त्यो पिछडिएको ठाउँ सबभन्दा राम्रो हुने भयो भनेर त्यहाँका स्थानीयवासीहरू साह्रै नै खुसी हुनुहुन्छ र त्यो खुसी र त्यो धार्मिक जागरण नै हाम्रो मेन उद्देश्य थियो जुन हामी पूर्ति गरेका छौँ।
जस्तो यहाँले भन्नुभयो कि त्यहाँ विश्व जागरण महाअभियान ट्रस्टले जुन सेवामुखी रूपमा चाहिँ कार्य गर्यो भनेर, यस्तै गरेर अन्यत्र क्षेत्रबाट पनि त्यस्तै खालको अपेक्षा राखियो भने ट्रस्टले चाहिँ अब सेवा मात्रै गरिरहन्छ कि केही अर्थको लागि पनि उसले केही अब भूमिका खेल्नुपर्छ?
हामीले अहिलेको सन्दर्भमा के छ भने केही ठाउँमा वचन दिएका छौँ, जस्तो कि कहीँ विद्यालयको लागि पनि हामी क्याम्पसको लागि पनि भनेर समय दिएका छौँ। विशुद्ध त्यसको लक्ष्य हेरेर मात्रै हामी कार्यक्रम लिन्छौँ। अब जस्तो कि विशुद्ध लक्ष्य, त्यहाँको आवश्यकता र त्यो त्यहाँको अपरिहार्यता र त्यो धार्मिकसँग पनि जोडिएको छ र त्यसलाई गर्नुपर्ने छ भने हामीले गएर सेवा गर्छौँ। त्यसमा हामी कुनै पनि संस्थागत रूपमा कुनै पनि शुल्क लिने गरेर आउँदैनौँ। यद्यपि संस्थाले आफै आयोजना गरेको कार्यक्रममा अहिले पर्याप्त मात्रामा संस्थाको जुन उद्देश्य पूर्ति अहिलेसम्म जुन उद्देश्यहरू छन् त्यो पूर्तिको लागि हामीसँग पर्याप्त रकम भएको हुनाले हामीले अब आर्थिकको लागि त त्यो गरेका पनि छैनौँ। यद्यपि अब भावी दिनमा नयाँ योजनाहरू, नयाँ कार्यहरू हामी थाल्ने गर्दैछौँ, त्यसको लागि हामी आह्वान गर्छौँ। त्यो संस्थागत रूपमा गरिने कर्महरूमा, कार्यक्रममा संस्थागत रूपमा आउँछ भने संस्थाले अन्य ठाउँमा गरेको कर्ममा अरूले आह्वान गरेर बोलेका कार्यक्रमहरूमा हामीले लिने गर्दैनौँ, किनभने हाम्रो दायित्व हो त्यो। प्रवचन गर्नु हाम्रो दायित्व हो, सेवा गर्नु हाम्रो दायित्व हो, होइन, व्यक्ति व्यक्तिलाई जगाउनु हाम्रो दायित्व हो। त्यस कारणले अन्यत्र क्षेत्रमा गएर संस्थाले कुनै पनि त्यसमा डिमान्ड अथवा कुनै पनि चाहना राख्दैन। विकासको लागि अन्य व्यक्तिले आह्वान गरेको ठाउँमा हामी त्यही नै सम्पूर्ण विकासको निमित्त छोड्ने गरेको।
जस्तो अब अलिकति अगाडिको प्रसङ्ग जोड्न चाहन्छु, जस्तो माघ महिनामा यहाँहरूले जुन पवित्र स्थल देवघाटमा जुन एउटा चाहिँ सप्ताह लगाउनु भयो होइन, त्यहाँ मेला पनि आयोजना गर्नुभयो, जुन विशाल मेला भनेर चिनियो पनि, धेरैले त्यसको चाहिँ एकदमै सम्मान पनि गरेको सुनियो।
मेला मेला
र यति हुँदा हुँदै पनि त्यहाँ चाहिँ एउटा आलोचनात्मक टिप्पणीहरू पनि हुने गरेको देखियो। त्यहाँ चाहिँ एउटा के आलोचना गरियो भने मेला त आयोजना गरियो तर सरसफाइ भएन अनि खोला नाला चाहिँ अलिकति प्रदूषित भएको भन्ने जनगुनासो पनि त्यस्तो सुनियो।
हजुर,
यो साँच्चै सुनिएको मात्रै हो कि त्यहाँ चाहिँ भएको चाहिँ के रहेछ?
पक्कै पनि यो जुन सन्दर्भ उठे यो स्वाभाविक कुरा हो। दिनमा 11 लाख मान्छेको उपस्थिति त्यो कुम्भ मेला भनेर हामी आह्वान गरेका थियौँ। कुम्भ मेला भनेर आह्वान गरिरहँदा र 33 करोड बत्ती बाल्ने भनेर सङ्कल्प गरेका थियौँ, जसमा 74 करोड बत्ती बले। हाम्रो आह्वान 33 करोडको थियो, 74 करोड बत्ती त्यहाँ प्रज्वलन भयो। यद्यपि त्यो सङ्ख्या जोडिएको मात्रै 74 करोड कति बले कति बले बत्तीहरू। र त्यो उपस्थिति भन्नुहुन्छ भने यति ठुलो उपस्थिति अहिलेसम्म नेपालमा कुनै पनि कार्यक्रममा, चाहे राजनीतिक कार्यक्रम होस् चाहे कुनै कार्यक्रम होस्, त्यति मान्छेको उपस्थिति कहीँ पनि देखेको थिएन भनेर आकलन गर्ने।
त्यसलाई पुष्टि गर्ने चाहिँ आधार त अब हुन त यहाँबाट प्रत्यक्ष प्रसारणमै भयो त मान्छे त देखिए, तर त्यसको आधिकारिक पुष्टिको लागि चाहिँ यहाँले के उपाय देखाउन सक्नुहुन्छ?
यद्यपि त्यसको यस्तो छ, अब हरेक माघको 1 गते माघ सङ्क्रान्तिको दिन करिब 2 देखि 4 लाख 5 लाख मान्छे उपस्थित हुने भनेर अनुमान गरिन्थ्यो भने त्यहाँ त्यो माघ सङ्क्रान्तिको दिनभन्दा धेरै भिडभाड, जस्तो कि अब चितवन नारायणगढ बजारसम्म पुरै व्यक्तिको भिडभाड त्यो जाम एक गतेभन्दा 10 गुणा बढी मान्छे उपस्थित भइदिएपछि त अनुमानित हामीले 11-12 लाख 15 लाख मान्छेहरू प्रत्येक दिन आएको हामीले अनुमान गरेका हौँ।
हजुर।
त्यो पुरै जाम यति मान्छेको उपस्थित हामीले अनुमानै गर्न सक्दैनौँ, त्यो त मूल्याङ्कनै गर्न सक्दैनौँ त्यो कति मान्छे आयो भन्ने कुरा। पुरै त्यो 4-5 लाख मान्छे आउँदाखेरि सामान्य हुन्थ्यो पनि त्यसको धेरै त्योभन्दा पनि अत्याधिकै उपस्थितिले गर्दा हामीले त्यो अनुमान गरेका हौँ। यद्यपि यो टेलिभिजनले प्रत्यक्ष प्रसारण पनि गरेको थियो, विश्वभरि मान्छेहरूले हेर्नु भएको पनि थियो। र बत्ती बाल्ने कार्यक्रम त्यस्तै भए। हामी त्यो सरसफाइको जुन सन्दर्भ छ प्रश्न गर्नुभयो, लगभग 50जना मान्छेहरूलाई हामीले पैसा तिरेर पनि त्यो सफाइको लागि हामी खटाएका हौँ र हामीले पक्कै नसकेकै हो। यति धेरै त्यो उपस्थिति लगभग 1 करोडको हाराहारीमा गएर मान्छेले बत्ती बालेको ठाउँमा हामी अब दुई चारजना मान्छेले सफाइ गरेर त कसरी सफा हुन्छ र हामी त्यहाँ सिडिओलाई पनि निवेदन गरेका छौँ, क्षेत्र विकाससँग पनि समन्वय गरेका छौँ सफाइको निमित्त। र हामीले आज भोलिबाटै जेसिबी लगाएर बरु 2-4 लाख 8-10 लाख खर्च होस् केही छैन, जेसिबी लगाएर गङ्गा प्रदूषण हुनु हुँदैन, गङ्गाजी जल प्रदूषण हुनु हुँदैन भनेर जेसिबी लगाएर त खनेर त्यसलाई पुर्ने भनेर जेसिबीको पनि अर्डर गरेका छौँ। र भोलि पर्सिबाट
भनेपछि अहिले चाहिँ त्यहाँ जुन सरसफाइको जुन कुरा उठेको छ त्यो चाहिँ अगाडि बढ्न सकेको छैन।
होइन काम भइरहेको छ। जुन दिन कार्यक्रम सकियो त्यो दिनबाट नै सफाइ त हामी प्रारम्भ गरेका हौँ।
हजुर,
यद्यपि के कतै कतै टीका टिप्पणीहरू भए, अब यस्तो छ, सकारात्मक फुलको आँखामा फुलै संसार भन्छ नि होइन। अब लाखौँ लाख मान्छेहरू धार्मिक भए, लाखौँ लाख मान्छेहरूले मन्त्र लिएर गए, लाखौँ लाख मान्छेहरू वैदिकता बुझे भन्ने पनि सकारात्मक पक्ष पनि छ। यद्यपि त्यो सरसफाइ हुनुपर्छ भन्ने शब्द उठाइरहनु सान्दर्भिकै हो, त्यो गर्नै पर्छ र हामीले त्यो क्रमलाई अगाडि बढाएका छौँ। र कार्यक्रम गरिरहँदा हामीले कुम्भ मेला भनेर आह्वान गरिरहँदा दसौँ लाख मान्छे उपस्थित भएपछि हामीले पनि सम्हाल्न गाह्रो भयो नि मान्छेलाई त। त्यत्रो त भीषण उपस्थिति जहाँ अहिलेसम्म हामी सोचेकै थिएनौँ त्यस्तो उपस्थिति भयो। र अन्य संस्थाहरू, धेरै संस्थाहरूले त्यहाँ आफ्ना आफ्ना टेन्ट पण्डाल लगाएर पनि हरेक संस्थाका हरेक टेन्टमा करोड 2 करोड पैसा सबैसँग उठे, सबैले कमाउनु भयो, सबै संस्थामा त्यहाँ देवघाटकै विकासको लागि ठुलो एउटा आयाम बन्यो। यो सकारात्मक पक्ष पनि भयो। यद्यपि अब हामीले आह्वान गरेका हौँ त्यो सफाइ गर्नु दायित्व र जिम्मा हाम्रै हो भन्ने हामीले दायित्वबोध पनि हामी गर्छौँ, किनभने अरू संस्थाले पनि टेन्ट लगाएका थिए, अरूले पनि पैसा कमाए भन्ने सन्दर्भ पक्षमा हामी जाँदैनौँ, किनभने आह्वान हामीले गरेका हौँ सबै संस्थालाई सबैको होस् कल्याण भनेर फुकेर शङ्खनाद गरेर हिँड्ने मान्छे हामी, सफाइ हामीले गर्नुपर्छ भनेर हामीले त्यो गरेका छौँ। र भोलिबाटै जेसिबी लगाएर त्यसलाई सफा गर्ने कति खर्च लाग्छ लागोस् भनेर त्यसलाई सफाइ कार्यक्रमलाई हामी अघि बढाएका छौँ।
भनेपछि त्यो दायित्व चाहिँ भुल्नु भएको छैन, यो नै सबभन्दा ठुलो पक्ष भयो होइन।
नियमित रूपमा यस्तो छ, व्यक्ति व्यक्तिले सफाइ गरेका थिए, तर हातले हातको सफाइले सफाइ नहुने भएको देखेर अब यन्त्रको अथवा जेसिबी लगाएर हामी सफाइ कार्यक्रमलाई अघि बढाउँदैछौँ।
जस्तो अब यहाँलाई अब जसरी ईश्वर कृष्ण महाराज भनेर सबैले चाहिँ चिन्छन्, यहाँको जुन कथा वाचन, पुराण वाचन लगायतका विविध क्रियाकलापहरूलाई टेलिभिजनबाट अथवा प्रत्यक्ष रूपमा त्यही स्थलमै गएर पनि श्रवण गरेका व्यक्तिहरूको जुन भनाइलाई सुन्ने हो भने अहिलेको परिप्रेक्ष्यमा जुन पछिल्लो समयको यो आधुनिक युगमा आइरहँदाखेरि तपाईँले के बुझ्नु भएको छ कि जुन त्यहाँ स्थलमा आएर जुन त्यो मेलामा चाहिँ सहभागी हुने र बाहिर बसेर चाहिँ त्यसको चाहिँ आलोचना गर्नेहरू कतिको पाउनु भएको छ?
छैन, बिल्कुलै न्यून छ आलोचना। र मलाई अहिलेसम्म नेपालमा लगभग 99.99% सहयोगी नै मैले भेटेको छु। मलाई आलोचना गर्ने असहयोग गर्ने मान्छे अहिलेसम्म, किनभने यो भगवत कृपा पनि हो र राम्रो काम गर्नुपर्छ भनेर हिँडेको मान्छे पनि हो म। आलोचना सामान्य रूपमा त हुन्छ नै, तर एभरेजमा हेर्ने हो भने यो 99 भन्दा बढी पर्सेन्टले मलाई सहयोग नै गर्नुभएको छ। र गजब के छ भने यति धेरै माया गरिदिनु भएको छ कि जहाँ गयो पुम्दीकोटको डाँडामा पनि लाखौँ भक्त पुगिदिनु भएको छ, जहाँ उभियो त्यहाँ लाखौँ लाख भक्तहरूको सहयोग सहभागिता र माया मैले पाएको छु। सबभन्दा ठुलो मेरो लागि गौरवको विषय त्यो छ। अरू त के नै हो र, दुई दिनको जिन्दगानी, कतिखेर प्राण छुट्छ थाहा छैन, कतिखेर जीवन अन्त्य हुने थाहा छैन। जहाँ अब पुम्दीकोट जो कि पोखराबाट हिँडेर गयो भने लगभग 4 घन्टा लाग्छ, गाडीमा गयो भने 1 घन्टामा लगभग पुगिन्छ त्यो डाँडामा। कसरी मान्छे यहाँ आउने हुन् भनेर म अलिकति चिन्तित पनि थिएँ। अब कार्यक्रम लाइभ छ, विश्वभरबाट मान्छेले हाम्रो धेरै दर्शक पनि धेरै नै हुनुहुन्छ, अब यो कसरी यो होला भनेर सोचिरहेको थिएँ। नेपालभरिबाट मान्छे पुग्दिनु भयो, यति भीषण उपस्थिति भयो र नेपाली भक्तहरूले होइन सबैले माया मानिदिनु भएको छ। लाखौँ लाख जहाँ उभियो त्यहाँ लाखौँ लाख भक्त पुगिदिनु भएको छ र माया लगभग अत्याधिकै स्नेह प्रेम नेपाली भक्तहरूबाट मैले प्राप्त गरेको छु। र सामान्य कटु शब्दहरू, सामान्य आलोचना त स्वाभाविकै कुरा हो।
त्यो मानवीय स्वभाव होइन।
आलोचना भएन भने आफ्ना कमी कमजोरी कतै छन् भने त्यो आफूले पनि बुझ्न, ती आलोचकहरूबाट नै आफ्ना कमी कमजोरीहरू बुझ्ने गरिन्छ। त्यस कारणले त्यो सामान्य कुरा हो, त्यसलाई ठुलो रूपमा हामी लिँदैनौँ।
अब जस्तो यहाँको जुन कार्यक्रमहरू आयोजना गर्नुहुन्छ, सालाखाला 10 दिनको कार्यक्रम चाहिँ तय गर्ने गरिएको देखिएको छ। यसको यो व्यवस्थापन, यसको चाहिँ यो डिजाइन भन्छ नि, यसमा कसरी चाहिँ व्यवस्थापन गर्नुहुन्छ, कस्तो छ डिजाइन? जस्तो कसैले चाहिँ कुनै क्षेत्रमा गर्नु पर्यो भने त्यहाँ के कसरी गर्न सकिन्छ, त्यो पनि एउटा जिज्ञासा हुनसक्छ दर्शकहरूको, उहाँहरूलाई के भन्नुहुन्छ?
त्यो त स्थानीयवासीहरूले व्यवस्थापन गर्ने गर्नुहुन्छ। संस्थागत कार्यक्रम हाम्रो संस्थाका सदस्यहरूले गर्नुहुन्छ भने स्थानीयवासीहरूले जस्तो आयोजना गरेको खण्डमा हामीले संस्थाबाट कुनै व्यक्तिलाई पठाउनु पऱ्यो भने हाम्रो आचार्यहरू हुनुहुन्छ, हाम्रो व्यवस्थापकहरू हुनुहुन्छ, उहाँहरूले पनि गएर सम्झाउने बुझाउने यसरी गर्दा राम्रो हुन्छ, यसरी गर्दा व्यवस्थित हुन्छ होइन। अब विशेष गरेर अर्थसँग नै जोडिएको हुन्छ। यद्यपि मेन कुरा भनेको अर्थ गौण हो, मेन कुरा कथा प्रसङ्ग र धार्मिकता र वैदिकता नै हो। त्यसको लागि कसरी कुन विधिबाट अगाडि बढाउनुपर्छ भन्ने कुराहरू हाम्रो संस्थाका सदस्यहरू गएर पनि त्यसलाई सम्झाउने काम गर्नुहुन्छ।
भनेपछि त्यो व्यवस्थापनको जिम्मा चाहिँ ट्रस्टले नलिने नै देखियो होइन?
हो।
त्यसको लागि चाहिँ स्थानीय स्तरबाटै
यद्यपि संस्थाका सदस्यहरूले यसरी यसरी गर्दा राम्रो हुन्छ, यसरी व्यवस्थापन गर्नुहोस् भनेर सिकाउने मान्छेहरू हामी सदस्य चाहिँ पठाउने गरेका हुन्छौँ। यद्यपि हामीले कार्यक्रम अत्यन्तै कम, किनभने संस्थाकै धेरै कार्यक्रम हुन्छन् कि बाहिरी कार्यक्रम त्यति धेरै गइरहनु भइरहेका हुँदैनौँ। हामीले 75 जिल्लाबाट धेरै फोन आउँछन् कार्यक्रमको लागि। हामीले विशुद्ध रूपले धार्मिक र सामाजिक कार्यक्रम जसलाई गर्नै पर्ने आवश्यकता देखिन्छ ती कार्यक्रम मात्रै हामी गरिरहेका हुन्छौँ र कमै कार्यक्रम हामी गर्ने गर्छौँ। उसमा यद्यपि संस्थागत रूपमा नै हामी बढी कार्यक्रम गरेका हुन्छौँ र ठुलो कार्यक्रम जसलाई आवश्यकता छ त्यस्ता कार्यक्रमहरू हामीले हाम्रो संस्थाका सदस्य पठाएर नै हामी व्यवस्थापन गरेका हुन्छौँ।
भनेपछि कुनै कार्यक्रम अब धेरैको चाहना त होला, तर धेरै ठाउँबाट चाहिँ त्यो खालको चाहिँ आग्रह हुने भएकोले सबै ठाउँमा पुग्न पनि नसक्ने अवस्था छ।
हजुर हजुर
ट्रस्टको एउटा छुट्टै कार्यक्रमको अभियान छ होइन।
हजुर।
अब यो जुन विश्व जागरण महाअभियान ट्रस्टले विभिन्न ठाउँमा विभिन्न कार्यक्रमहरू आयोजना गरिरहेको छ, पछिल्लो समयमा पुम्दीकोटको जुन कार्यक्रमपछि अहिले विश्राम लिएको छ। अब आगामी योजनाहरू अब के गर्ने लक्ष्य अभियानले लिइरहेको छ?
धेरै भक्तहरूले गुनासो गर्नुभयो, महाराजजी हामीले अब पितृकर्महरू पूजा कर्महरू जस्तो कि जसले नाम टिपाउनु भएको छ पितृको नाम त पितृमोक्षको लागि जुन हाम्रो अभियान यहीँबाट प्रारम्भ गरेका थियौँ हामीले पशुपतिबाट, ती व्यक्तिहरू देवघाट पुग्न अलिकति टाढा पनि पर्ने, काठमाडौँमै जुन आश्रम छ कुपण्डोलमा त्यहाँबाट पनि व्यवस्थापन गर्नु पर्यो भन्ने गुनासाहरू आएको हुनाले हामीले अब त्यो व्यवस्थापन यहाँबाट पनि गर्दैछौँ। यद्यपि देवघाटमा सबै कर्महरू निरन्तर रूपमा भएका छन् भने जसले पितृमोक्षको निमित्त पितृको नाम थर गोत्रहरू टिपाउनु भएको छ उहाँहरूले आफै उपस्थित भएर पनि कुनै शुल्क लाग्दैन, निःशुल्क रूपमा यो कुपण्डोलमा जुन हाम्रो आश्रम रहेको छ, मूल संस्थाको कार्यालय रहेको छ, त्यहाँ हामी ब्राह्मण राखेका छौँ। त्यो ब्राह्मणहरूद्वारा सम्पूर्ण कर्महरू त्यहाँबाट गर्न सकिनेछ। सुखद समाचार त्यो पनि छ, काठमाडौँ, ललितपुर, भक्तपुर, किर्तिपुरवासी भक्तहरूको लागि आफै सहभागी भएर सम्पूर्ण कर्महरू जस्तो वैदिक कर्महरूदेखि लिएर चौरासी पूजादेखि लिएर सम्पूर्ण कर्म जस्तो हिन्दू धर्ममा जति पनि कर्महरू हुन्छन्, यज्ञोपवीत संस्कार, चौरासी पूजाहरू, ग्रह शान्तिहरू, रुद्राभिषेक इत्यादि सम्पूर्ण कर्महरू हाम्रो आचार्यजीहरूद्वारा। म पनि त अब अलि बढी काठमाडौँ बस्नुपर्छ कि भन्ने पनि विचारमा छु, किनभने देश विदेश संसार जता जान पनि सहज हुने र सबैतिरका संस्थाका शाखा उपशाखाहरूलाई हेर्न पनि सहज हुने भएको हुनाले अब अलि बढी काठमाडौँमा बस्ने भनेर व्यवस्थापन गरेको छु। सम्पूर्ण कर्महरू अब जसले पितृमोक्षको निमित्त नाम टिपाउनु भएको छ, किनभने पितृको कर्म विधिवत रूपमा आफ्नै उपस्थिति भएर गर्दा अझ राम्रो हुन्छ भन्ने पनि मान्यता हो। पितृकर्म आफ्नै हातले गर्यो भने राम्रो हुन्छ र जसले नाम टिपाउनु भएको छ उहाँहरू सबैको लागि हामीले कुपण्डोलबाट पनि व्यवस्थापन गरेका छौँ। आफ्नो तिथिको दिन, पितृको तिथिको दिन त्यहाँ गएर सम्पूर्ण कर्महरू गर्न सकिन्छ र जसले टिपाउनु भएको छ उहाँहरू पनि सिधै गएर पनि नाम टिपाएर पनि ती कर्महरूमा तत्त कर्महरूमा सहभागी बन्न यो कुपण्डोलबाट नै सकिनेछ।
यो पितृमोक्ष कर्म एउटा परिवारले आफन्तले किन गर्नुपर्छ र यसको यो पितृमोक्ष कर्मको लागि यो अवधि अथवा यसको समयहरू चाहिँ कसरी निर्धारण गरिन्छ अथवा कसरी जानकारी दिइन्छ त्यसको लागि?
संस्थाले व्यवस्थापन गरेको छ। यसको लागि के छ भने आफ्नो तिथि हुन्छ, श्राद्धादि कर्मको जुन तिथि हुन्छ तिथिमा गर्ने कर्म पितृकर्म भनेको। र धेरैले नाम टिपाउनु भएको हुन्छ हामीलाई यहाँ कार्यक्रममा। उहाँहरूको कर्म त हामी विशेष गरेर सोह्र श्राद्धमा गर्ने भनेर भनेका छौँ। सोह्र श्राद्ध किनभने वर्षमा एकपल्ट गर्छौँ भनेका छौँ। सोह्र श्राद्ध नै विशेष पितृकर्म गर्ने तिथि भएको हुनाले सोह्र श्राद्धमा विधिवत रूपमा हामीले त्यो सबै जसले पनि नाम टिपाउनु भएको सबैको कर्म हामी गर्छौँ। यद्यपि अरू तिथिमा वार्षिक तिथिहरूमा जुन छ त्यो कर्महरू भने श्राद्ध भनेको श्रद्धा हो, आफ्नो पितृहरूप्रति श्रद्धा भनेर भन्ने समय हो जुन तिथि निश्चित समय हुने गर्दछ। र हामीले त्यो कर्म गराइरहँदा विधिवत रूपमा वैदिक ब्राह्मणहरूद्वारा त्यो कर्म गराउँछौँ र पितृकर्म यदि कतै पनि त्रुटि भयो भने दोष लाग्छ। देवकर्म भावमिच्छन्ति देवता भन्छ, देवताले भाव बुझ्छन् रे, कसले यो भक्तले के भन्न खोजेको त्यो भनेर देवताहरूले भाव बुझेर आशीर्वाद दिन्छन् रे। तर पितृकर्म कस्तो भने जस्तो कि कतै चिठी पठाउनु पऱ्यो भने थोरै पनि ठेगाना गलत भयो भने त्यो चिठी अन्यत्र पुग्छ अथवा पुग्दैन ठाउँमा, अथवा फोन गर्नु पऱ्यो भने एउटा मात्र नम्बर पनि गलत भयो भने अन्यत्र पुग्छ। यसै गरिकन पितृको घरमा यदि अलिकति पनि त्रुटि भयो भने त्यो पितृले पाउँदैनन् भन्ने मान्यता रहेको छ। यदि पितृ रुष्ट भयो भने जीवनमा शान्ति मिल्दैन, कहिले पनि सफलता मिल्दैन। व्यापारमा कतै पनि पितृरुष्ट भए पनि कहिले पनि सफलता मिल्दैन भन्ने जुन मान्यता छ र पितृ कर्म विधिवत रूपमा गर्नुपर्छ। श्राद्धादि कर्महरू घरमा विधिवत रूपमा र नियमित रूपमा हुन नसक्न पनि सक्छ। त्यस कारणले हामीले विद्वान प्रमाणित वैदिक ब्राह्मणहरूद्वारा त्यहाँ कुपण्डलबाटै सम्पूर्ण कर्महरू गराइदिने भनेर त्यो व्यवस्थापन पनि त्यहाँ हामीले गरेका छौँ। र अर्को नयाँ कार्यक्रम के पनि छ भने नयनजी, जन्मदिनको पूजा, अष्टचिरञ्जीवी पूजा, ग्रह शान्ति पूजा। जन्मदिनको दिन हाम्रो वैदिक संस्कार के हो भने भगवानको पूजा गर्नुपर्छ। यद्यपि अहिलेको नयाँ नयाँ पुस्ताले बत्ती फुक्ने, ह्याप्पी बर्थडे भनेर ताली बजाउने, त्यसपछि केक खाने जुन चलन छ त्यो हाम्रो आधुनिक हुन्छ।
त्यो चाहिँ आधुनिक सिद्धान्त भयो।
हाम्रो धर्म संस्कारले बत्ती फुक्न सिकाउँदैन, बत्ती बाल्न सिकाउँछ, अरूलाई दुःखी असहाय अशक्तलाई सेवा गर्न सिकाउँछ। र जन्मदिनको दिन पूजा गर्नुपर्छ, अष्टचिरञ्जीवी पूजा, ग्रह शान्ति पूजा अनिवार्य गर्नुपर्छ। वर्षभरिसम्म राम्रो होस्, कहिले पनि घटना नघटोस्, त्यसको लागि ग्रह शान्ति र जन्मदिनको पूजा अनिवार्य गर्नुपर्ने जुन हाम्रो वैदिक नियम छ, त्यसको लागि जन्मदिनको पूजा पनि कोपण्डलबाट हामीले ब्राह्मणहरू राखेका छौँ। त्यो प्रत्येक दिन त्यहाँ गएर भक्तहरूले जन्मदिन पूजा गर्ने, ग्रह शान्ति गर्ने अनि अष्टचिरञ्जीवी पूजा गर्ने व्यवस्थापन पनि हामीले यहाँबाट व्यवस्था गर्छौँ।
जस्तो यहाँले जुन जन्मदिनको उपलक्ष्यमा गरिने जुन पूजाको विधिको बारेमा यहाँ बताइरहँदाखेरि अहिलेको नयाँ पुस्ता चाहिँ त्यो ठाउँमा पुग्न अलिकति सङ्कोच मानिरहेको छ। हामी यो पुरातन प्रवृत्तिमै फर्कि त रहेका छैनौँ भन्ने एउटा प्रश्न तेर्साइरहेको छ भने आधुनिक युगमा चाहिँ प्रवेश गर्दाखेरि मक्ख परिरहेको छ। यसको सन्तुलित रूपमा मिलाउनको लागि चाहिँ कसरी पहल गर्ने, यसको यो विधि यो गऱ्यो भने यस्तो हुन्छ भनेर चिनाउनको लागि कसरी त्यसलाई चाहिँ प्रस्ट्याउने होला?
पूजाका सम्पूर्ण वैज्ञानिक रिजनहरू मैले मेरो जुन साँझमा प्रवचन आधी घन्टा चल्छ, त्यसमा प्रत्येक दिन युवाहरूलाई बुझ्ने गरी पूजा किन गर्ने, शिखा किन बाल्ने, टिका किन लगाउने, यावत सबै कुरालाई पनि वैज्ञानिक रिजनहरू बताएर प्रत्येक दिन प्रवचन दिने गरेको छु। पक्कै पनि एकपटक त पुग्नु पऱ्यो, एकपटक पुगेपछि यदि आत्मसन्तुष्टि भएन भने, सेटिस्फाई भएन भने अनि मात्र नजाने आफ्नो ठाउँमा छ। त्यो पूजाबाट जुन सन्तुष्टि मिल्छ, जुन आत्मशान्ति मिल्छ र एउटा शक्ति, दैवीय शक्ति, ऊर्जा हामीलाई प्राप्त हुन्छ, त्यो भनेको एकदमै गजबको हुन्छ। जसले गर्दछ उसले मात्रै थाहा पाउँछ कि युवाहरूले बुझ्नुपर्ने कुरा छ।
त्यो चाहिँ हाम्रो धर्ममा जुन आस्था राख्दाखेरि यो मनोविज्ञानले प्रभाव पारेको हो कि यसको चाहिँ वैज्ञानिक कारण अथवा त्यसको केही तत्त्वले गर्दाखेरि नै यसले असर पार्न सक्छ?
आधुनिक विकासका पराकाष्ठामा पुगेका तत्त देशहरू जस्तो अमेरिका, बेलायत लगायतका देशहरूका मान्छेहरू लगभग 80% मान्छेहरू फ्रस्ट्रेसन र डिप्रेसनमा पुगेका छन्।
नेपालमा पनि छन् नि त्यो त।
विकासको पराकाष्ठामा पुगेका देशका मान्छेहरू, म आफै पनि कतिपल्ट गएको छु, अहिले पनि जाँदैछु फेरि अब अस्ट्रेलिया अमेरिकातिर केही समयपछि। त्यहाँ गएर हामी सिकाउने भनेको मेडिटेसन, ध्यान सिकाउने र हाम्रो वैदिक धर्ममा पूजा गर, एक गोरेहरू तिमीहरूले पूजा गऱ्यो भने चाहिँ शान्ति मिल्छ, होइन भने तिमीहरू छिटै डिप्रेसनमा आएर पागल भएर तिमीहरूको जीवन चाहिँ बर्बाद हुन्छ।
हजुर।
ध्यान गर्नुपर्छ, प्रणाम गर्नुपर्छ, टिका लगाउनुपर्छ, सिका पाल्नुपर्छ भनेर हामीले सिकाउने गर्छौँ। त्यसमा गएर मेडिटेसन थोरै ध्यान सिकाइदियो भने यति दङ्ग पर्छन्, यति मक्क पर्छन्, जीवनभरि चेलो भएर पछि लाएर हिँड्छन् क्या ती गोरेहरू। यद्यपि उनीहरूको जन्मजात यो हाम्रो संस्कार उनीहरूले पाएका होइनन्, तर थोरै पनि यो वैदिक धर्मको जुन संस्कारहरू छ, प्राणायामदेखि लिएर मेडिटेसनको जुन एउटा आनन्द मस्ती छ, त्यो उनीहरूलाई थोरै मात्र दियो भने पनि बडा मस्तमा उनीहरूले डुमेका हुन्छन्। र म निवेदन गर्न खोजेको कुरा के भने हाम्रा नेपाली युवाहरूले पनि अब बुझ्नुपर्ने जरुरी छ। नेपालमा पनि कतिपय मान्छे फ्रस्ट्रेसनमा पुगेका छन्, डिप्रेसनमा पुगिरहेका छन्, होइन? जबसम्म अध्यात्म अँगालो, यो कुनै मनोविज्ञान मात्र होइन क्या, यो त विज्ञान हो, बिल्कुल विज्ञान हो, विज्ञान हो। र यसलाई जसले अङ्गीकृत गर्छ, जसले धारण गर्छ, त्यो मान्छे सुखी हुन्छ, सफल हुन्छ, समृद्ध हुन्छ।
तर यहाँ के देखियो भने जुन धर्मको जुन विधिहरू पूजा आराधना गर्दाखेरि विभिन्न प्रक्रिया हुन्छ, त्यसको जुन सिद्धान्त रूपमा चाहिँ नगर्दाखेरि चाहिँ त्यसको उल्टो असर पर्ने अथवा त्यसले दिन सक्ने जुन क्षमता छ त्यो चाहिँ ग्रहण गर्न नसक्ने पनि देखिएको छ। जस्तो सूर्यलाई अर्घ दिने बेलामा पनि विभिन्न विधिहरू अपनाइने गरिन्छ, त्यसलाई दिन खोज्दाखेरि कसरी दिने त्यसको विधि प्रक्रिया अलग्गै छ। एउटा चाहिँ गर्न चाहँदा चाहँदै पनि त्यो विधि नपुग्दाखेरि चाहिँ जति प्राप्त गर्नुपर्ने त्योबाट चाहिँ वञ्चित हुनु परेको अवस्था छ। यसलाई चाहिँ अब कसरी कसरी मिलाउने होला?
यसका विधिहरू अब विधिहरू त बुझ्नु पर्यो नि त, विधि बुझेर कर्म गर्नु पर्यो, कसरी गर्दा राम्रो हुन्छ, कतिखेर सूर्य अर्घ दिने, कतिखेर चाहिँ जप गर्ने, शिखा बाँध्ने किन, टिका लगाउने किन, यावत सम्पूर्ण कुराहरूलाई बुझेर गर्दा राम्रो हुन्छ। यद्यपि आगोमा हात चाहे खुसी भएर राखौँ चाहे दुखी भएर राखौँ, आगोमा हात राख्यो भने आगोले पोल्छ पोल्छ, किनभने त आगोको धर्म हो, होइन?
हजुर
पानीमा डुबिरह्यो भने त्यसले शीतलता प्रदान गर्छ, पानीको धर्म भनेको शीतलता प्रदान गर्नु हो।
हजुर।
यसै गरिकन धर्ममा, अध्यात्ममा, मन्दिरमा गयो भने शान्ति त मिल्छ मिल्छ, चाहे विधिले पूजा गरौँ चाहे अविधिले पूजा गरौँ, पूजा गर्दाखेरि निष्ठापूर्वक गरिन्छ नि त, आफूले त पुरा श्रद्धापूर्वक गरिन्छ नि त। त्यस कारणले पूजा गऱ्यो भने त्यसको कर्म, त्यसको पुण्य त प्राप्त हुन्छ, तर विधि पुरा गरे पनि त्यसको ठुलो असर हुन्छ।
तर धर्म एउटा ठाउँमा छ त्यो होइन, त्यसको महत्त्व अर्को एउटा छ भने कर्म नगरिकन त फल त हुँदैन। त्यो धर्म र कर्मलाई सन्तुलित बनाउनु चाहिँ कसरी अब?
कर्म त कर्म नियमित रूपमा गर्नु पर्यो। कर्मण्येवाधिकारस्ते, कर्मद्वारा नै फल प्राप्त हुने हो। धर्म भन्ने कुरा आफ्नो आत्मशान्तिको लागि, धारणाको लागि, धारणा धर्म मिथ्या हो, आफ्नो आत्मशान्ति सन्तुष्टिको लागि। र सन्तुष्टि नभएको कुनै पनि काम सफल हुँदैन। जबसम्म मनमा शान्ति हुँदैन तबसम्म जीवनमा कहिले सफलता मिल्दैन। शान्ति र सन्तुष्टि भनेको धर्मबाट प्राप्त हुन्छ। सन्तुष्टि धर्मबाट बिहान थोरै मात्रै पूजा गर्यो, थोरै मात्रै ध्यान गर्यो भने पनि दिनभरलाई पुरै त्यो क्रान्ति, त्यो ऊर्जा, त्यो शक्ति, ओज प्रभले काम गरिरहेको हुन्छ। थोरै बिहानमा थोरै घन्टी बजाइदियो भने, थोरै अगरबत्ती जलाइदियो भने पनि ठुलो काम गरिरहेको हुन्छ। धर्म आफ्नो सन्तुष्टिको लागि र कर्म भनेको सफलताको लागि। धर्म र कर्मलाई सँगसँगै लान पर्यो होइन। र
तर यहाँ अहिले चाहिँ पछिल्लो समयमा चाहिँ कर्म नगरिकन धर्मबाट चाहिँ आश गरिरहेका हुन्छन्, त्यस्तो
त्यो पनि एकदमै त्यो अनभिज्ञता हो। धर्मले मात्रै खानिदिन्छ भनेर बसेर पनि हुँदैन, किनभने भगवान्ले हात दिनुभएको छ, दिमाग दिनुभएको छ, विवेक दिनुभएको छ, आँखा दिनुभएको छ, बोल्न मुख दिनुभएको छ, हिँड्न खुट्टा दिनुभएको छ, अझै पनि भगवान्कै भरोसा गरेर बस्यो भने त त्यो मूर्खता मात्रै हो होइन। त्यो के अरे अस्ति चेदीश्वरः कश्चित् फलरूप्यन्य कर्मणाम कर्तारं भजति सोपि न ह्य कर्तुम प्रभुरिष भनेर भागवतमा भनेको छ। यसको अर्थ के भने भगवान् कृष्णले नै आफ्नो बुवालाई नन्दबाबाले भन्दाखेरि देवता इन्द्रको पूजा गर्नुपर्छ भनेर भनिरहँदा सन्दर्भमा भगवान्ले भन्नुभयो यदि ईश्वर नामको कुनै व्यक्ति छ भने, वस्तु छ भने, ईश्वर नामको कुनै वस्तु छ भने उसले पनि जसले कर्म गर्छ उसलाई नै फल प्रदान गर्छ। कर्म नगर्ने, आलसी, भगवानमा भरोसा नै रहने यस्ता व्यक्तिहरूलाई भगवान्ले पनि कृपा गर्नुहुन्न। भगवान्ले पनि जसले कर्म गर्छ उसलाई कृपा गर्नुहुन्छ। हरेक तिलको कण कणमा तेल त हुन्छ, यो जानेकै कुरा हो।
थोरै होइन,
तिलको हरेक कण कणमा तेल त हुन्छ, तर त्यो तेल निकाल्नको लागि त्यसलाई मिलमा लगेर पेल्नुपर्छ र त्यसलाई उद्योग गर्नुपर्छ होइन।
धेरै तिलहरू चाहिन्छ।
त्यस्तै चाहिँ भगवत कृपा त सबैमाथि छ, सबैमाथि समभाव बराबर भाव त छ, सबैप्रति कृपा बराबर त हुन्छ, तर त्यो प्राप्त गर्नको लागि चाहिँ कर्म गर्नुपर्छ। कर्म नगरेसम्म भगवत कृपा प्राप्त हुँदैन। हामी भगवान्का सन्तान हौँ, छोराछोरी हौँ। भगवान्ले कसै कुनै बुवा आमाले आफ्ना छोराछोरीप्रति कसैलाई बढी माया गर्ने, कसैलाई कम माया गर्ने हुन्छ र? सबैलाई समभाव हुन्छ नि आफ्नो छोराछोरीप्रति त। यसरी नै भगवान्को दृष्टि सबैप्रति बराबर दृष्टि हुन्छ। जसले कर्म गर्छ उसले प्राप्त गर्छ। जसरी आकाशबाट पानी झरझर्ती पानी वर्षा भएको छ, त्यसलाई सँगाल्नको लागि पात्रता चाहियो। जोसँग जत्रो भाँडो छ, जत्रो पात्र छ, त्यति पानी उसले बचाएर राख्न सक्छ। यसै गरिकन कर्म भनेको पात्रता हो। जसले जति कर्म गर्छ त्यति भगवत कृपा प्राप्त गर्ने हो। कर्म नगर्ने मान्छेलाई कहिले पनि कृपा प्राप्त हुँदैन।
यो धर्म, भजन, कीर्तन र यो संस्कारहरूमा चाहिँ यो उमेरले पनि केही न केही त्यसमा तलमाथि गर्दो रहेछ। अलिकति उमेर ढल्किँदै गइसके पछाडि त्यसमा चाहिँ बढी आस्था लाग्ने, अनि अब अलिकति युवा अवस्थामा चाहिँ त्यसप्रति मन जाँदै नजाने, यो फरक चाहिँ कसरी हुन गयो?
एउटा गजब कुरा भन्छ, तपाईँलाई सत्य घटना सुनाउँछु। म नास्तिक हुँ, म भगवान्लाई मान्दिनँ, यो पत्थरलाई ढुङ्गालाई पूजा गरेर के हुन्छ र, ए यिनीहरू यो चाहिँ रूढिवादी भन्ने एउटा प्रत्यक्ष मान्छे जसलाई मैले यसो सोच्थेँ, ओ कति कति नास्तिक मान्छे रहेछ भन्ने पनि सोच्दथेँ मैले। सुस्त सुस्त उमेर घर्कँदै गएपछि 50 कटेपछि मान्छेको स्वभाव स्वतः इन्द्रियहरू जब शिथिल भन्छन् नि होइन, आँखाले देख्न छोड्छ, मुखले स्वाद पाउन छोड्छ, सबै इन्द्रियहरू शिथिल हुन्छन्। अब अन्य कर्ममा जब शरीर लाग्दैन अनि मात्र ध्यान 50 कटेपछि स्वतः मान्छेको धर्मप्रति रुचि, किनभने अब जाने बेला आयो, आखिर मरेपछि आखिर ईश्वर रहेछ भने त हामी बर्बाद भयो। यदि मरेपछि पनि कुनै दुनियाँ रहेछ भने, जन्मनुभन्दा पहिले र मृत्यु पछिको पनि कुनै दुनियाँ रहेछ भने त हामी त बर्बाद हुन्छ भनेर पनि स्वतः डरको कारणले पनि मान्छे धर्म लागेका हुन्छन्। यद्यपि धर्म भनेको हरेक पल गर्नुपर्छ। जसरी भोजन बिना दिन काट्न गाह्रो हुन्छ, यसै गरिकन भजन बिना पनि दिन काट्न गाह्रो होस्। भजन पनि एउटा खुराक हो, भजन पनि एउटा ऊर्जा हो, शक्ति हो। त्यस कारणले भोजनको जति आवश्यकता हो त्यति भजनको पनि आवश्यकता हो, अध्यात्मको त्यति नै आवश्यकता हो। यद्यपि 50 करोड स्वतः मान्छे धर्ममा झुक्दछ, तर 50 कट्न पाउनु पनि त भएन। कतिपय मान्छे 50 कट्न नपाइकन पनि जानु पर्दछ। त्यस कारणले एउटा मान्छे वृन्दावनमा मैले अध्ययन गर्दै गर्दा जसले नास्तिक कुरा गर्ने गर्दथ्यो, म भगवान्लाई मान्दिनँ, म त नास्तिकवादी, यस्तो कहाँ हुन्छ, भगवान् कहाँ छन्, खै मैले आश्रम देखाएको छैन भन्ने मान्छेले पनि परिक्रमा गर्दै गरेको र हातमा यसो गोजीमा हात राखेर जोली जप गर्दै गरेको म देखेँ। के हो तिमीले त भगवान् मान्दिनँ भन्थ्यौ, किन जप गरिरहेको, भगवान्लाई सम्झिरहेको? भगवान् त मैले मान्दिनँ, यदि इनकेस भगवान् रहेछ भने त मलाई बर्बाद पार्छ नि त्यसले त, होइन?
अलिक डर चाहिँ रहेछ होइन फेरि।
इनकेस भगवान् रहेछ भने त म त बर्बाद हुन्छु, त्यस कारणले त्यही थोरै थोरै भए पनि जप गरिदिनु पऱ्यो भनेर उसले जप गरिरहेको थियो। कतिपय मान्छे डरले पनि धर्म गरेर कर्म गरिरहेका हुन्छन्, कतिपय मान्छेले बुझेर गरेका हुन्छन्। र मेन कुरा के हो भने नबुझिकन गर्नुभन्दा बुझेर गरेको राम्रो हुन्छ। एउटा गीत छ नि, दोहोरी गीत, मलाई बडा मनपर्छ त्यो गीत, के अरे कोदो रोप्दा लागेको पिरती छुट्यो तोरी फुल्ने बेलामा। कोदो रोपेर तोरी फुल्ने बेलाको जुन डिस्टेन्स हो जम्मा 2-3 महिनाको होइन, त्यस्तै हुन्छ। यदि नबुझिकन धर्म कर्म गऱ्यो भने, भगवान्को पूजापाठ गर्ने, धर्म गर्ने, महाजप जप गर्ने गऱ्यो भने त्यो भर्खरै पनि छुट्न सक्छ। त्यो प्रीति, त्यो सम्बन्ध, त्यो भगवान्प्रतिको निष्ठा, त्यो समर्पणता त्यो टुट्न सक्छ। थोरै पनि बुझेर होइन धर्म गर्नुपर्छ, वेदले यो भन्छ, वेद हाम्रो प्रमाण हो, शास्त्र हाम्रा प्रमाणहरू हुन्, यसलाई गर्नुपर्छ भनेर बुझेर गऱ्यो भने त्यो प्रीति टुट्दैन, त्यो भक्ति टुट्दैन, त्यो सम्बन्ध टुट्दैन। नबुझिकन उसले गरेको छ क्या, त्यो गाउँले गर्यो, त्यो छिमेकीले गर्यो, त्यो माथि लारेले गर्यो, तल्लारेले गर्यो, साइनीले गरिन्, माइलीले गरिन्, मैले गर्नुपर्छ भनेर अरूको लहलहैमा गरेर धर्म कर्म गर्ने क्रममा लाग्यो। हाम्रो समाज बिग्रेको कारण यही नै हो।
भनेपछि लहलहमा नलागिकन विधि र त्यसको चाहिँ संस्कार अनुरूप चाहिँ हामी अघि बढ्न सक्यो भने पक्कै पनि सबैलाई त्यसले फल नै दिन्छ।
त्यस कारणले लहलहैमा बुझेर बिल्कुल पक्कै पनि।
हामीसँग समय सकिएको छ, विचार राख्नुभयो, समय दिनुभयो, यहाँलाई धन्यवाद छ।
धन्यवाद, धन्यवाद।
दर्शकहरू, उहाँ हुनुहुन्थ्यो ईश्वर कृष्ण महाराज, विश्व जागरण महाअभियान ट्रस्टका अध्यक्ष र त्यसै गरी प्रसिद्ध पुराण वाचक। आजको निर्धारित समय सकिएको छ, हामीलाई हेरिदिनु भयो, यसको लागि यहाँलाई धन्यवाद छ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।